हेलो साथीहरू, हजुरहरूले एडिनियम चाहिँ कसरी केयर गर्नुहुँदैछ? मैले अस्तिदेखि नै युट्युब च्यानलमा देखाऊँ भनेको थिएँ, तर मैले नभ्याएर चाहिँ मैले सर्ट भिडियोमा देखाउन चाहेँ हजुरहरूलाई। अब हजुरहरूको यसरी नै ठुल्ठुलो भएको छ भने चाहिँ हजुरले यसलाई प्रुनिङ गर्ने बेला भइसक्यो। अनि प्रुनिङ गरेको पनि सर्छ है त साथीहरू। अनि ग्राफ्टेड गरेको चाहिँ ग्राफ्टेड भएर आएको हुन्छ। अनि जस्तो कि यो पनि ग्राफ्टेड हो, अनि यस्तै भएर नाङ्गो भएर बसेको छ होला। हजुरहरूले टेन्सन नगर्नुहोस्, मेरोबाट नै हजुरले लानुभएको छ, दिदीले नाङ्गै पठायो भन्नु त भनेको थिएँ हजुरलाई कि अर्डर गर्दाखेरि नाङ्गै हुन्छ अहिले भन्दाखेरि हुन्छ पठाइदिनु भन्नुभएको छ। अनि हजुरले चाहिँ अब त्यो मैले पठाएको बिरुवा होस् अथवा हजुरले कहीँबाट पनि किन्नुभयो भने चाहिँ यस्तो गरेर चाहिँ कटिङ गरिदिनुहोस् है त, यस्तो गरेर कटिङ गरिदिनुहोस्। अनि यसलाई चाहिँ अब आज कटिङ गरेर चाहिँ भोलि पर्सितिर सार्दाखेरि पनि केही पनि हुँदैन है त साथीहरू। यो मजाले सर्छ। डबल यो डबल भएको, यो ग्राफ्टेड भएको डबलै यो फुल्छ भने यो सिङ्गल भएको सिङ्गलै फुल्छ है त। अनि यहाँबाट चाहिँ नयाँ नयाँ पौलाएर चाहिँ मजाले फुल्छ। अनि हजुरले ग्राफ्टेड पनि ठुल्ठुलो कोडेक्स छ भने यसमा ग्राफ्टेड पनि गर्नु सक्नुहुन्छ। यो सिङ्गललाई चाहिँ डबल मैले यहाँको कटिङ गरेँ, यो डबललाई यहाँनिर ग्राफ्टेड पनि गर्नु सक्नुहुन्छ हजुरले जान्नुहुन्छ भने चाहिँ अगर। अनि यसरी नै मैले चाहिँ कटिङ गरिसकेको छु। अनि पानी धेर हाल्यो भने चाहिँ के हुन्छ भन्ने क्वेसन आउँछ। पानी धेर भयो भने चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् यो चाहिँ पुरा यो पिलो नि पिलो जस्तो गिलित गिलित भएर बसेको थियो कि मेरो चाहिँ। अनि मैले चाहिँ आज नै हो यो मैले चाहिँ अब यो कटिङ गरिदिएँ। अब हजुरले चाहिँ मेरो कुहेछ भनेर यस्तो कोडेक्स हाल्दाखेरि कुहेछ भनेर नफ्याँकिदिनुहोस्। अनि कुहेको कुहेको भाग चाहिँ हजुरले फ्याँकेर चाहिँ कुनै पनि कम्पनीको फन्जिसाइड चाहिँ हजुरले लाएर अनि यसलाई सुकेपछि चाहिँ अनि रोपिदिन सक्नुहुन्छ। अनि यसरी यो लामो भएको नि मैले यस्तै अहिलेदेखि नै मैले कटिङ गरिदिएँ त साथीहरू। अनि किनभने मैले अब रोपेपछि त नयाँ ग्रोथ लिइहाल्छ, त्यस कारणले मैले यसलाई चाहिँ यसरी नै कटिङ गरिदिएँ। अनि यो मेरो यो ग्राफ्टेडवाला हो। अनि अब यसलाई चाहिँ अब 2-3 दिनसम्म नि हजुरले यत्तिकै बाहिरै राखेर यत्तिकै भ्याएन भने नि पछि रोप्दाखेरि पनि सर्छ। यसमा कलर भन्दाखेरि धेरै किसिमको कलर पाइन्छ है त साथीहरू। अनि हजुरले चुज गरेर ल्याउनु सक्नुहुन्छ। अनि पहिला पहिला सुरुमा ल्याउँदाखेरि त यस्तो ट्यागमा आएको हुन्छ, नै त भने यसरी नम्बर लेखेर आएको हुन्छ के। त्यो मेरो साथीहरूलाई पठाएको चाहिँ सबै डबल हो है त साथीहरू। अब मेरो यो एडेनियमको बिरुवाहरू पनि सबै गुटुङटुङ आउँदैछ। हजुरहरूले कलर कलरको छानेर लानु सक्नुहुन्छ। अनि यसरी नै मजाले यसरी चोबेर चाहिँ मजाले राखिदिनुहोस्। अनि भ्याएन भने, आज भ्याएन भने भोलितिर सार्नु सक्नुहुन्छ हजुरले। अनि अब यो रहेको भागलाई पनि यसरी नै हो मजाले फन्जिसाइड यसरी लगाइदिनुहोस्। अनि यसलाई चाहिँ अब यसरी नै गोडमेल गरेर चाहिँ यसलाई चाहिँ अब भर्मी कम्पोस्ट, यो बिरुवाले चाहिँ एकदम उयो कोइला मन पराउँछ, कोइला, भर्मी कम्पोस्ट, निम खलीहरू दिनु सक्नुहुन्छ यसरी नै। अनि भरिसके हजुरले चाहिँ सानो गमलामा चाहिँ रोप्ने कोसिस गर्नुहोस्, किनभने पानी कम्ती खान्छ एडिनियमले है त साथीहरू। यति कुरा ध्यान पुऱ्यायो भने हजुरको एडिनियम मर्दैन।